नमस्ते, टासी देले। अब आज चाहिँ धेरै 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 ग्याप पछाडि भिडियो पोस्ट गर्न लागिरहेको छु। आज चाहिँ हामी चाहिँ टुसा केलाउनलाई जाँदैछु। हिजो कराउने चाहिँ हो त। मै हो, त्यस्तै छ छनु चाहिँ। हिजो उहाँ कराउने त यो पो त हो। यो होइन, यो बाछाको माउ चाहिँ। गएको फिल्मको त हामी देख्यो भने त तर्सेर कहाँ कहाँ भागिहाल्छ होला नि। होइन नि, अर्कै छ, करिङ लगाएको छ आज उनीहरूको त। जाउँ जाउँ जाउँ, रात पर्छ। हिउँ चाहिँ त पर्दैन अहिले। लेकको घाँस।
उकालोको थकाइ मेट्दै हाम्रो सिस्टर चिसो पानीले हालत खराब भएको छ। बचक चाहिँ पाउँछ कि पाउँदैन थाहा छैन, तर हालत चाहिँ बचक
चिसो पानीले हालत खराब भएको छ अरे।
बचक के भन्छ, बचक चाहिँ छ कि छैन, तर बचकको गाडीमा पुग्नेसम्म हाम्रो हालत चाहिँ एकदमै खराब हुनेवाला छ। चिसो पानी खाँदै हुनुहुन्छ, हालत एकदमै खराब छ भनेको, बोसो बढी भएर।
बोसो बढी भएर।
यो चाहिँ फिजिकल एक्सर्साइज पनि भन्दा हुन्छ, किनभने घरमा चाहिँ अब घरदेखि टोइलेट, टोइलेटदेखि घर, बाँकी हिँडिँदैन, पानी पर्छ, त्यही भएर यो चाहिँ हाम्रो एक्सर्साइज पनि भनौँ।
अहिले फेरि पानी पर्छ होला।
ठिक छ, अब त पानी पऱ्यो, हावाहुरी चले पनि बाटो घरबाट बाहिर निक्लिसकेपछि चाहिँ हामी आफ्नो डेस्टिनेसनमा चाहिँ पुगेर मात्रै फर्किन्छौँ, आफ्नो काम सकेर मात्रै फर्किन्छौँ। प्रतिबद्धता। ए त हाम्रो अपनी हुनुहुन्छ, कस्तो फिल भइरहेको छ?
डेस्टिनेसनमा पुग्ने अनि बसाएको चाहिँ नल्याउने।
डेस्टिनेसनमा पुगेर आफ्नो काम चाहिँ सफल पारेरै आउँछौँ हामी। बाटो चाहिँ एकदम यस्तो हालत छ, मान्छे नहिँडेको कति भएको जस्तो, पुरै बाटो र जङ्गलै चित्तै नबुझ्ने गरेर, बाटो र जङ्गलै छुट्याउनै नसक्ने गरेको भएको छ बाटो चाहिँ।
अब यो यो जङ्गल चाहिँ पर्छ कि पर्दैन त नयाँ छ अरे।
हो, it's golden boot.
ओइ नदेखा न यहाँ
यो चाहिँ खासमा सुनको जुत्ता भन्दा नि फरक पर्दैन क्या,
सबैजना औ जुत्ता रहेछ तपाईँको खुट्टामा त्यहाँ।
यसले एकदमै धेरै काम गर्छ। यो छैन भने नि आजी। ओके,
पसिनै पसिना होला हौ।
एक धेरै छ हाम्रो, फेरि उँभो जान पनि भारी छ।
के बोकिरहेछ अरे क्या, खाजा बोकिरहेछ।
खाजा बोकिरहेछ, पानी बोकिरहेछ, प्लास्टिक झोला भन्दै हामी चाहिँ जान्छौँ।
जाउँ जाउँ।
अब फेरि हाम्रो यात्रा कन्टिन्यू गर्छौँ।
चाहिँ हामी चाहिँ टुसा घारीमा आइपुग्यो। टुसाहरू चाहिँ यस्तो यस्तो रहेछ यहाँ त।
तर टुसा घारीमा आइपुगिन्सम्म मान्छेको हालत फेरि यस्तो छ।
माथि पुग्दै ओइलिनेहरूले कसरी टुसा भाँच्छ त हौ आज। यहाँ पनि रहेछ। अब चाहिँ अलिक माथिनिर बसेर टुसा त मजाले भाँच्ने हो। यता पनि रहेछ। कस्तो दिन राम्रो भएको फेरि आज त। एकछिन मात्रै हो कि भरैसम्म हो, ठिक्क ठिक्क लाग्नुपर्छ।
सुकाएको त खासै अब यता गाउँमा त मिठो हुँदैन झन्।
काठमाडौँ मात्रै मिठो हुन्छ नि। यो चाहिँ
उता त मिठो, मलाई फेभरेट हो फेरि बच्चा सुकाएको। कम्ती टाइम लाग्छ सुकाएको होइन बाहिर। मतलब मनपर्छ क्या मलाई।
ओ त्यहाँ पनि रहेछ,
यस्तो हुन्छ है बच्चा, यस्तरी बाँच्नुपर्छ कि। म त सानो चाहिँ छोडिराखेको यहाँ
ठुल्ठुलो भेटेछ। बोकै म त मेरै बोक्छु।
यस्तरी बोकेकै हो। यो चाहिँ यति बच्चाक भाँचिसक्यौँ, अब चाहिँ हामी बच्चा केलाउनु लागेको। आजी छ बच्चा, आफूले पनि बच्चाक लिएर आउँदै हुनुहुन्छ, केलाउनु पर्छ अब।
बच्चा
यो चिल्लाएर चिल्लाएर जिउ अहिले नै आजी आउनुहोस् अब।
केलाउनु पर्छ अब त।
मैले नङ अघि बिहानै काटेँ भनेको होइन, आज बच्चा केलाउँदाखेरि फेरि चाहिन्छ होला।
धन्न हामीले चाहिँ बच्चाको चाहिँ यति सुक्सिङ गऱ्यो
यहाँ पनि छ, यहाँ ब्यागमा पनि छ।
हो। ए यहाँ पनि छ त साँच्ची। हात त यस्तो भयो।
चिलाएर चिलाएर जिउ
अब खाजा खाएर जाउँ ल।
भारी मिलाउँ न आजी।
भारी त मिलिरहेछ त। यो चाहिँ मेरो भारी, यो र यो चाहिँ तिम्रो
मेरो चाहिँ यो चाहिँ
थुप्रो थुप्रो भुक लाउँदैछ भारी त कस्तो भन्नु।
हातमा मेरो।
यो मेरो होइन,
अलिकति त्यहाँ आएको छ।
खाना नभइरहेको छ त हौ।
लु खाऊ न अब।
कसरी खाने हो? त छिटो छ ढल्यो कि बाटै बाटो कि काठ उयो बसेछ।
खान्छु ल यो।
खाजा चाहिँ हाम्रो आथा त कसो मलाई बुझ्न नि टोकेर।
पानी आउँदैछ कि के हो?
ल खानु खाऊ।
फाइनल्ली हामीले खाजा पनि खाइसक्यौँ
खाजा खाएपछि यसरी जथाभावी फोहोरहरू फाल्नु हुँदैन, यसरी पोल्नुपर्छ है हामीले जसरी नै।
भन्ने जनचेतना फैलाउँदैछौँ हामी।
यस
हातको हालत खराब छ।
यो चाहिँ नखाने हो।
भयो ल अब
पुग्यो।
लु प्याक गरेर ब्यागमा लाऊ,
ब्यागमा ला यो पनि त लाउनु पर्ने त,
अब पेटभित्र नलाउने भन्छ, ब्यागमा लगाइदिनु।
नत्र पेटमा लाऊ।
म त सक्दिनँ अब त।
म पनि सक्दिनँ।
त्यसो भए ब्यागमा लाऊ। त्यसो भए अब जाउँ है हामी।
ल त्यस्तो भन्नु
I want to pay God. पानी चाहिँ ठन्डै
यसरी बोक्नु
कसरी बोक्ने?
नपरोस्।
साथीको भारी मिलाउँदैछ दुईवटा ब्याग कसरी बोक्? त्यो चाहिँ पछाडि बोक्ने कि हातमा?
होइन होइन, यो पछाडि यो हातमा बोक्नु।
ए के म त्यो बोकौँ? म यो बोक्न ल, यही सजिलो। यो त एउटा मात्रै छ, त्यो त दुईवटा बोक्नुपर्छ। ए मेरो नि दुईवटा छ त, खै मेरो एउटा ए यहाँ छ त।
ल हो।
मैले कस्तो खतरा बाँधिदिएँ यहाँ हेर्नु न।
मैले यो अचानक गरेको होइन,
अनि मेरो त अझै यो त बाँधेन भने त फेरि अलि
दुई दुई पोका भयो सबैको नि, आउको पनि दुई पोका, मेरो पनि दुई।
कसरी बाँध्ने थाहा छैन।
सक्छ होला नि बाटोमा के हो यो?
साडीले बाँध्नु हो कि केले बाँध्ने हो?
एकछिन अलिकति टाढो हुनु पऱ्यो। कस्तो होला हौ बाटोमा, सिम्पल हो कि अलिक
कहिले पुग्नु घर? पानी परेन भने त ठिकै छ, पानी पऱ्यो भने चाहिँ बिजोक हुन्छ।
सुर्पना पो बसिहाल्यो फेरि।
खै म बाँधिम
नाइ,
ननाम्रो ल्याउनु यस्तोमा बाँधेर।
गाह्रो छ हौ।
बोरा ल्याएर नाम्लो नल्याउनु चाहिँ त्यो हाम्रो गल्ती हो नि। दिमाग पनि छैन, टेन्सन पनि छैन भन्नुहोस् न।
म त के के जग्गा आयो भन्ने पनि थाहा नै पो थिएन।
म त रिल्याक्स सुतिरहेको थिएँ, पानी चाहिँ टिक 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 आयो।
पानी आयो भने के गर्नुपर्छ अरे?
ओ
ल हेरौँ है, आज पानी पऱ्यो भने चाहिँ फेरि
आज त्यो बिहानबाट मैले फुकेर पो पानी रोकेको।
ब्याड लक भयो। अन्तिममा चाहिँ पानी परेर यसरी हिँड्नु परेछ। मेरो पनि त्यस्तै छ है। छ्या, कस्तो पर्ने। हजुर, खै हो चुलो चाहिँ चम्ची दियो।
सोलवा सेउलो सोलवा
सोल सिसा सोल
होला
बाचा सिम्बु न
बर्सिया खर्मगा किन ngर्म गिरा छ।
बाचार त चुकैन त मा।
यहाँ चाहिँ